कान्छीको छोरीलाई सुतिरहेको ठाउँबाट उठाएर लिएर जानको लागि एकजना व्यक्ति मुख छोपेर आएर कान्छीको छोरीलाई उठाएर लिएर जान खोज्दाखेरि कान्छीले देखिसकेपछि कान्छीले कराइरहेकी हुन्छिन्। त्यसपछि ती मान्छे भने छक्क परेर हेरिरहेका हुन्छन् र कान्छीलाई पनि कान्छीको सासूले पछाडिबाट झुक्याई झुक्याई बैशाखीले हिर्काएर मार्न खोजिरहेकी थिइन्। तर कान्छीको आमाले बचाएपछि तर कान्छीले मेरै दोष हो भन्दै कान्छीको आमालाई आफ्नै सम्धिनीसँग माफी माग्नको लागि लगाइसकेपछि कान्छीको आमाले माफी मागिरहेकी हुन्छिन्। र यता कान्छीको आमाले भने कान्छीलाई अनेक जालझेल गरेर कान्छीकै साहुलाई साहुकै फन्दामा पार्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी हुन्छिन्। तर कान्छीको सासु आमाको अनेक योजनाहरू, षड्यन्त्रहरू असफल भइरहेको हुन्छ र घर साहुले पनि कान्छीको सासूलाई तैँले गरेको हरेक योजना र बाचाहरू पुरा गर्न नसक्ने रहेछस् भन्दै कान्छीको आमालाई भनिरहेका हुन्छन्। र यदि तैँले मलाई धेरै धम्की दिइस् भने मेरो छोरालाई मेरो बुहारीमाथि आँखा लगाउँदैछ, यसले मेरो छोरी बुहारीलाई अनेक जालझेल रचेर फसाउन खोजिरहेको छ भनेर मेरो छोरालाई सुनाइदिन्छु, त्यसपछि झन् तिमीलाई गाह्रो हुन्छ भनिसकेपछि ए तैँले त्यसो भनिस् भने म झन् तिम्रो श्रीमती र छोरीलाई बेच्न खोजिरहेको छ भनेर भनिसकेपछि तैँले चाल पाउँछस् भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा दुईजना बिचको कुरा त्यसो नभन्नु, म पनि त्यस्तो कुराहरू गर्दिनँ भन्दै कान्छीको सासु आमाले भनिरहेकी हुन्छिन्। यता सागर भने आफ्नो श्रीमती कान्छीको तनावले फोन गरिरहेका हुन्छन् र आफ्नो एडिटिङ कामहरू गर्दा गर्दै पनि खाजा खान समेत बिर्सिरहेका हुन्छन्। र त्यसपछि आफ्नो साहु आएपछि सागरलाई, होइन सागर, काम धेरै भयो, अब एकजना साथी खोजेर ल्याउनु पर्ने भयो, एकजना एडिटिङ जान्ने मान्छे खोजेर लिएर आउन भनेर भनिरहेका हुन्छन्। भने यता कान्छीको छोरी भने अपहरण गर्नको लागि एउटा नकाबधारीले कान्छीको छोरीलाई उठाएर लिएर जान खोजिरहेकी हुन्छन् र कान्छीले थाहा पाएपछि ती मान्छेलाई कराइरहेका हुन्छन्। त्यसपछि ती मान्छे भने हेरेको हेरेकै हुन्छ। अब के कान्छीको छोरीलाई अपहरण गर्न खोजेकै हो त कि अरू कुनै मान्छे हो, के हो, यो थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी।